मध्ये प्रथम अन्ध व्यक्तिको अघिको चित्र भने अविद्याको प्रतीक हो, यो अविद्याको प्रतीक हो। यहाँ अविद्या भन्नाले सामान्यतया त्याग र ग्रहण गर्ने विषयलाई नबुझेकालाई भनिन्छ। कुन त्याग्नुपर्ने कुन लिनुपर्ने विषय नै नबुझेको अविद्या हो। अन्य पनि कर्मफललाई नबुझेको अविद्या, सत्य तत्त्वलाई नबुझेको अविद्या। अविद्याको कारणले गर्दा अबोध हुन्छ। एउटा अविद्याको कारणले यथार्थ र वास्तविक कुरोहरू बुझ्न सक्दैनौँ हामी, त्यो अबोध हुन त बोध हुनुपर्ने ठाउँमा अबोध हुन्छ। त्यो चाहिँ कुनै मातोप्पा तोक्सी गर्नुपर्छ हामी, खास गरी भनेको त्यो अविद्याको कारण तोक्सी भनेको त त्यो बोध गर्नुपर्ने, त्यो चिजले थाहा पाउनुपर्ने, अविद्याको कारणले हामीले थाहा हुँदैन, त्यसैले अबोध। त्यसपछि मिथ्या दृष्टि, अविद्याको कारणले मिथ्या दृष्टि, वास्तविक यथार्थ कुरा जे छ त्यो चिजलाई हामीले ग्रहण गर्न नसक्ने त्यो मिथ्या दृष्टिको कारण हो त्यो पनि। त्यस कारणले गर्दा मिथ्या दृष्टि र शङ्का र उपसङ्ग उत्पन्न हुने गर्दछ। यो तिनवटा एकदमै महत्त्वपूर्ण विषय रहेको छ। अविद्याको कारणले गर्दा के रहेछ? अविद्याको कारणले गर्दाखेरि अबोध, मिथ्या दृष्टि र शङ्का र उपसङ्ग उत्पन्न हुने गर्दछ। त्यसैले अब वास्तविक फेरि यो चाहिँ भनौँ न एउटा सामान्यतया भनौँ न एउटा जेनरल रूपमा भनेकै, अब वास्तवमा 12 अङ्ग प्रतीत्य समुत्पादभित्र भएका प्रथम अविद्या भन्नाले मिथ्या दृष्टि र आत्मग्रह अविद्या हो। झिक्दा भन्छ यो चाहिँ, किनकि जस्तै हामी के हुन्छ भन्दाखेरि हरेक कुरोको विषयमा एउटा हामीसँग म हो भन्ने पनि छ। हेर्नुहोस्, हरेक कुरामा चाहे अविद्याको कारणले, चाहे रिसको कारणले, रागको कारणले गरेर हामी म भन्ने एउटा चिज, त्यस कारणले गरेर हाम्रो समाजमै भनौँ न, मेरो र म भन्ने कुराले नै मै हुनुपर्छ, मेरो हो भन्ने कुराले नै द्वन्द्व भइरहेको छ, विश्वमा युद्ध भइरहेको छ, विभिन्न घटनाहरू घटिरहेको छ। त्यस कारणले गरेर यो चिज यथार्थ वास्तविक के रहेछ त भन्ने कुरा हामीले मनन गरेर बुझ्यो भने अनि ओहो यो चाहिँ मेरो आफ्नो सोचाइ, आफ्नो अविद्याको कारणले, आफ्नो दृष्टि बाहिरको चिजले होइन रहेछ, मेरो आफ्नो सोच्ने पद्धति जुन तरिका नमिलेको कारणले पो काहीँ न काहीँ यो समस्या भएको हो कि होइन भनेर आफूले आफूलाई परीक्षण गर्ने पर्ने हुन्छ यतिखेर। त्यस कारणले गरेर यो के अरे मिथ्या दृष्टि र आत्मग्रह जुन अविद्या है, यसले गर्दा असत्यलाई हेर्नुहोस् है, यो कारणले गरेर आत्मग्रह जुन एउटा अविद्याको कारण, यसले गर्दा असत्यलाई पनि सत्य रूपमा ग्रहण गर्छौँ हामी। हेर्नुहोस् है, हाम्रो दृष्टि, हाम्रो अभिज्ञाको कारणले गरेर असत्य चिजलाई सत्यको रूपमा ग्रहण गरिरहेको छ, सत्यलाई भने फेरि असत्यको रूपमा। हेर्नुहोस् है, सत्य चाहिँ यो हो भनेर भगवान् बुद्धले दिनुभएको मार्ग छ, उपदेश छ, तर ती सत्यलाई अहिलेसम्म हामी केलाउन पाएको छैन। सत्यलाई चाहिँ अनि असत्यको रूपमा ग्रहण गर्ने, स्वतन्त्र सत्ता सिद्धि नभएकालाई स्वतन्त्र सिद्धि भएको बुझिने नै अविद्या हो। जस्तै यो संसारमा के छ भन्दा हरेक कुरा स्वतन्त्र रूपले भएको, बाहिरैबाट भएको हरेक कुरा सत्य रहेछ, हरेक कुरा चाहिँ उतैबाट उत्पन्न भएको रहेछ, उतै चिजबाट चाहे समस्या होस्, चाहे वस्तु होस्, चाहे चिज, हरेक चिज उताबाट मात्रै हेर्ने गर्छौँ हामी। तर उताबाट भन्दा पनि आफ्नो यहाँबाट चाहिँ गल्ती हो भन्ने कुरा हामीले महसुस गरेकै छैन। त्यस कारणले गरेर अहिलेसम्म हामीले दुःख भोग्नुपर्ने हो। हेर्नुहोस् है, अब स्वतन्त्र सत्ता भन्नाले हरेक कुरा चाहिँ भनौँ न स्वतन्त्र रूपले नै सिद्धि भएको। हाम्रो दर्शनले के भन्छ, होइन स्वतन्त्र रूपले सिद्धि भएको होइन, स्वतन्त्र त्यसमा चाहिँ कर्म हेतु फल छ है त, प्रतीत्य समुत्पादबाट चाहिँ उत्पन्न भएको है त, हरेक कुरा चाहिँ कर्म हेतु फल र प्रतीत्य समुत्पादको दर्शन सिद्धान्तबाट उत्पन्न भएको रहेछ। कसैले सृष्टिकर्ताले जस्तो बनाएको होइन रहेछ, कसै भगवान्ले बनाएको छैन रहेछ। मेरो कर्म मेरो गन्तव्य कसरी पुग्ने भनेको निर्णय गर्ने कर्ता पनि मै रहेछ, हरेक कुराको चाहिँ दोषै आफू रहेछ भनेर त्यो म भन्ने चिजलाई केलाउँदै केलाउँदै अगाडि बढ्यो भने पक्कै पनि हामीले ओहो यो भवचक्रबाट चाहिँ मुक्त हुने उपायहरू चाहिँ भेट्न सहज हुन्छ हामीलाई है त। यो हिसाबले बुझ्नु पर्ने हुन्छ हामीले। 12 अङ्गको प्रतीत्य समुत्पाद मध्ये प्रथम चित्रमा एक अन्धो व्यक्ति, अब अघि हो, एक अन्धो व्यक्ति लट्ठीको सहारा लिएर आफ्नो गन्तव्यतर्फ आफ्नो इच्छा अनुसार पुग्न नसके जस्तै भव संसारमा हरेक प्राणीहरू पनि अविद्याको कारणले गर्दा हेतुफल नबुझेर तिरी बीचद्वारा विभिन्न कुशल र अकुशल कर्म सञ्चय गरी भव संसारमा भौतारिरहेकोले मोक्षतर्फ जान नसकेको प्रतीक हो। किनकि अन्धो व्यक्तिले आफ्नो गन्तव्यतर्फ लाग्न सकेन, त्यस्तै गरेर हामी क्लेशमा फसेर अविद्याको कारणले गरेर हुनुपर्ने हाम्रो उद्देश्य के हो भन्दाखेरि मोक्ष हो, संसारबाट दुःखबाट चाहिँ हामी मुक्त हुने हो, त्यसमा हामी पुग्न सकेको छैनौँ।
हो त कारण? अविद्याको कारण। त्यसैले अन्ध व्यक्ति पुग्न नसकेको जस्तै हामी पनि बुद्ध भूमि र सम्यक भूमिमा पुग्न सकेको छैनौँ है। यति पहिलो प्रथम अविद्याको बारेमा। अब दोस्रो चित्र रहेको छ एक कुमाले है त। डाइरेक्ट अब यो चित्र हेरिसकेपछि म प्रवेश गरिहाल्छु नि, समयलाई मध्यनजर गर्दै। दोस्रो कुमालेको चित्रले 12 अङ्ग प्रतीत्य समुत्पादका दोस्रो कर्म संस्कारको प्रतीक हो। पहिलो के रहेछ त? अविद्या है त। 12 प्रतीत्य समुत्पाद मध्ये हामीहरू मनमा राख्नुपर्ने पहिलो अविद्या रहेछ। थोकमा मारिप्प अविद्याको कारणले गरेर दोस्रो संस्कार हुन्छ। यहाँ चाहिँ दोस्रो कुमालेको चित्रले 12 अङ्ग प्रतीत्य समुत्पादको दोस्रो कर्म संस्कारको प्रतीक हो। प्रथम अविद्याको कारणले गर्दा, हेर्नुहोस् है, अविद्याको कारणले गर्दा सञ्चय गरेको कुशल र अकुशल कर्म हो, जसले फलस्वरूप भव संसारमा जन्म लिने प्राणीहरूको राम्रो नराम्रो सुगति र दुर्गतिको विभिन्न कर्म अनुसारको उपभोग गर्नेको प्रतीक हो। अब कर्मको पनि के छ भन्दा कर्मको प्रकार पुण्य कर्म, अपुण्य कर्म अनि अचल कर्म गरी तीन प्रकारको छन्। हेर्नु नि, पुण्य कर्म छ, पुण्य कर्म 10 अकुशल कर्म छ है। हाम्रो शरीर वचन मनद्वारा गर्ने 10 अकुशल कर्म, शरीर वचन मनद्वारा गर्ने 10 कुशल कर्म, कुशल अकुशल कर्महरू छन्। र एउटा कर्म चाहिँ के हो भन्दाखेरि अचल कर्म भन्नाले त्यो चाहिँ विशेष गरेर समाधिको बलले सञ्चय गरेको कुशल कर्म हो। त्यो चाहिँ कुशल अकुशल कर्ममाथि विशेष गरेर समाधिको ध्यानद्वारा सञ्चय गर्ने कर्म हो। त्यसैले अब हामीले बुझ्न सक्छौँ अविद्याको कारणले कर्म गर्छौँ हामी, प्रथम अविद्याको कारणले कर्म गर्छौँ र ती कर्म अनुसार कुशल कर्म भई सुख, अकुशल कर्म भने दुःख। मानौ अहिले यसरी जाउँ, ए कुशल कर्म गऱ्यो भने चाहिँ मैले दुःखै भोग्नुपर्ने रहेछ है, अकुशल कर्म गऱ्यो भने मैले दुःखै भोग्नुपर्ने रहेछ है, कुशल कर्म गऱ्यो भने मैले सुख चाहिँ प्राप्त गर्ने रहेछ भन्ने कुरामा चाहिँ बारम्बार पटक पटक हाम्रो याद र सम्प्रजन्यको जुन एउटा शिक्षा छ, विधि छ, त्यो अप्नाएर हामीले आफ्नो कर्मलाई, आफ्नै कर्मलाई हामीले परीक्षण गर्नुपर्ने हुन्छ है। अब तेस्रोमा जान्छु। एउटा तेस्रो चित्र रहेछ, बाँदर रहेको छ। हुन त बाँदर एक रुखबाट अर्को रुखमा जम्प गर्ने चित्र लेख्नु पर्यो। अब मैले यसो हेर्दाखेरि राम्रो पनि देखेँ बाँदर पनि एउटा हाँगाबाट अर्को हाँगामा जम्प गरिरहेको। यो चाहिँ तेस्रो के हो त भन्दाखेरि तेस्रो 12 अङ्गमध्ये प्रतिसमुदाय तेस्रो अनि विज्ञानको प्रतीक हो है त। विज्ञान, चित्त विज्ञानको प्रतीक हो। बाँदर चाहिँ चित्त विज्ञानको प्रतीक हो। बाँदर भएका तेस्रो चित्रले प्रतीत्य समुत्पादका तेस्रो चित्त विज्ञानको प्रतीक हो। चित्त विज्ञान जुन विज्ञानले सबै प्रकारका भोग्नुपर्ने कर्मफलको आश्रय गर्दछ। हेर्नुहोस् है, चित्त विज्ञानले के गर्छ त? हेर्नुहोस् है, चित्त विज्ञानले कर्म, शरीर वचन मनले कर्म गए तापनि भोग्नुपर्ने चाहिँ चित्त विज्ञान हो। भरे हाम्रो यो शरीर छोडेर गए तापनि मृत्युको बेलामा यो शरीर त सबैले छोड्छौँ र छोड्ने बेलामा चित्त विज्ञान त लानै पर्छ, अर्को जन्ममा जानै पर्छ। त्यतिखेर हामीले भोग्नुपर्ने यो चित्त विज्ञानले भोग्नुपर्छ। कस्तो प्रकारको शरीर लिने, कुन स्थलमा जन्म लिने भनेको चित्त विज्ञान। त्यही भएर चित्त विज्ञान चाहिँ हामीले माइन्ड ट्रेनिङद्वारा, मतिशोधनको अभ्यासद्वारा आफ्नो चित्त कति प्रकारको छन्, कुन कुन चित्तलाई, जस्तै सकारात्मक पक्षको चित्तहरू कति प्रकारको छन्, नकारात्मक पक्षको चित्तहरू कति प्रकार, ती चित्तहरूलाई हामीले विश्लेषण गर्दै अनि माइन्ड ट्रेनिङ, मतिशोधन, आफूले आफूले ट्रेनिङ दिने हामीले काम गर्नुपर्ने। त्यसैले बाँदर जस्तो एक रूपबाट अर्को रूपमा छिनछिनमै डुलिरहने, छिनछिनमै हिँडिरहने, हाम्रो मन पनि अस्थिर चञ्चल स्वभावका, जतिखेर पनि हाम्रो शरीरलाई प्रयोग गर्ने, हामीले जाउँ भन्दा जानुपर्ने, खाउँ भन्दा खानुपर्ने, त्यो सबैले अनुभवबाट हामीले थाहा पाउँछ कि यो हाम्रो चित्त विज्ञान भनेको कस्तो छ भन्ने कुरा। जस्तै बाँदर एक ठाउँ बस्न नसकेर एक रुखबाट अर्को रुखमा उफ्रे चाहिँ चित्त विज्ञान पनि एकै ध्यानमा बस्न नसकेर भव संसारको विभिन्न स्थानमा गएर कर्मफलको उपभोग गर्नेको प्रतीक हो। त्यही भएर त्यो चित्त विज्ञान पनि अविद्याको कारणले कर्म गर्छ र ती चित्तले भोग्नुपर्ने हुन्छ। चाहे छलोकमा जुन स्थानमा भए पनि ती चित्तले त्यो खालको एउटा चाहिँ कर्मको फल चाहिँ भोग्नुपर्ने हुन्छ। चौथो चित्र रहेको छ। हुन त यो डुङ्गा, अब एकजना व्यक्ति डुङ्गा चढेर चाहिँ खोला तरिरहेको छ, तर यो चाहिँ हुन त खोला पारी पुग्नुपर्छ भनेको छ है त। अब मानव खोला पारी पुगेको सम्झिनु होला, किनकि यो डुङ्गा चढेर एक व्यक्ति खोला तरिरहेको अवस्था मानव है। यहाँ एक चौथो चित्रमा के रहेको छ भन्दाखेरि डुङ्गा चढेर एक व्यक्ति त्यो अब खोला तरिरहेको छ, त्यो पारी तरिरहेको। चौथो चित्र डुङ्गाले प्रतीत्य समुत्पाद नाम रूपको प्रतीक हो। हेर्नुहोस् है, अविद्या प्रथम, दोस्रो संस्कार, तेस्रो चित्त विज्ञान, अब चौथो आयो नाम रूप, होइन? नाम रूप आयो। नाम रूपको प्रतीक हो जुन चित्त विज्ञान छ त्यो उत्पत्ति भावमा सरिएको समय हो। हेर्नुहोस् है, भर्सीबाट केसीमा गएको अवस्था भन्छ यो चाहिँ। किन भन्दाखेरि तपाईँको एउटा हामी भर्दोमा भन्छौँ नि, मृत्यु भइसकेपछि भर्दोको एउटा मलम गर्ने, भर्दोको चाहिँ पाठ गर्ने, पूजा गर्ने त्यो चलन छ नि। जब जब त्यो एउटा त्यो नम्से छ नि, भर्दोको जो एउटा चित्त विज्ञान छ, ती चित्त विज्ञानले अब जन्म लिनको लागि जानुपर्दछ। त्यस्तै गरेर यहाँबाट अघिको डुङ्गा चाहिँ यहाँ खोला किनारबाट अर्को किनारतर्फ पुगेको जस्तै यो एउटा भर्दो भर्सीबाट अन्तर्भावबाट अन्तर्भावको एउटा शरीर लिएर त्यसलाई प्रयोग गरेर चाहिँ केसी भन्नाले फेरि चाहिँ के भन्छ भने पुनर्जन्म चाहिँ लिनुपर्ने हुन्छ। यो चाहिँ यसको प्रतीक, नाम रूपको प्रतीक है त। त्यसमा बसिजाने। हेर्नुहोस् है, अब यहाँ हामीहरू पनि जस्तै डुङ्गामा भएका मानिसले डुङ्गा चलाएर एक किनारबाट अर्को किनारतर्फ पुगे चाहिँ हामीहरू पनि यो जन्मबाट पुनर्जन्म लिन जाने बेलामा अन्तर्भावको यो भर्सी हो, अन्तर्भावको शरीर, उहाँले अन्तर्भावमा पनि शरीर ग्रहण गर्नुहुन्छ। जस्तै भर्दोमा पनि एक प्रकारको शरीर हुन्छ, त्यस पनि चित्त विज्ञान छ। त्यो अन्तर्भावको शरीर ग्रहण गरेर त्यसमा बसी डुङ्गाले पारी तरेको जस्तो अन्तर्भावले चाहिँ त्यो चित्तलाई चाहिँ अर्को जन्मतर्फ लान्छ। त्यसैले बसी जाने समयमा उत्पत्ति भाव प्राप्त भएको प्रतीक हो है त। भर्सीले केसी जानेको यो प्रतीक हो। अब पाँचौँ चित्र रहेको छ। अघिको हेर्नुहोस् है, जन्म, अब जन्म भइसके पश्चात अब जन्मको प्रज्ञान आइसकेको छ, यो कसरी घुम्दो रहेछ भने अब यो घर देखाएको छ मैले। अब यो चाहिँ खास गरी भनेको धेरै भनौँ न एउटा घरमा धेरै झ्याल भएको त्यस्तो चाहिँ चाहिन्छ भनेको छ, तर ठिकै लाग्छ मलाई यो चित्र हेर्दा पनि, होइन? किन भन्दाखेरि यो चित्रबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि माथि भएको अघिको खाली घर छ नि, खाली घर देखेको छ अनि झ्यालै झ्याल भएको धेरै छ नि। माथि भएको खाली घरले पाँचौँ प्रत्यय समुत्पाद आयतनको प्रतीक हो। त्यो आयतनको प्रतीक हो, के छ भन्छ हामी। त्यसको प्राणीहरूको आफ्नो स्कन्धको स्वभाव ग्रहण गरी, हेर्नुहोस् है, अब यो घर जस्तोको अब लिनु पर्यो नि त एउटा जन्म, अब त किनकि अघिको त तारिसकेपछि एउटा जन्म लिनु पर्यो। हेर्नुहोस् है, स्कन्धको स्वभाव ग्रहण गरी स्थिर विज्ञान उत्पन्न गर्ने आश्रयको कार्य गर्दछ। स्थिर विज्ञान अहिले उत्पन्न हुँदैन त्यतिखेर, किनकि खाली घर छ, खाली घरमा मान्छे नभएको जस्तो हो, खाली घरमा मान्छे नबसेको जस्तो अहिले, किनकि स्कन्ध प्राप्त भएको हुन्छ, त्यो शरीर प्राप्त गरेको हुन्छ, तर पनि त्यो स्थिर स्कन्धहरू विज्ञानहरू त्यसमा उत्पन्न भएको हुँदैन। जस्तै यहाँ छ, आश्रयको कार्य गर्दछ, त्यो चाहिँ तेनको काम गर्छ, आश्रयको काम गर्दछ। प्रकारमा कति प्रकारको छ भने प्रकार चक्षु विज्ञान, श्रोत्र विज्ञान र नासिका विज्ञान र जिह्वा विज्ञान र काय विज्ञान आदि हुन्, 6 प्रकारको छन्। यो चित्रको प्रतीक भने यहाँ बस्ने ठाउँ, अघि हेर्नुहोस् है घर देखेको छ है हामीले, यो यहाँ बस्ने ठाउँ भए तापनि, त्यो घर भए तापनि त्यहाँ बस्ने मान्छे नभएको जस्तो आयतानको बेलामा हेर्नुहोस् है, आयतानको बेलामा यो पाँचौँ आयतनको बेलामा के छ भन्दाखेरि आयतनको आश्रय चक्षु इन्द्रिय भए तापनि, आश्रय चक्षु इन्द्रिय भए तापनि स्थिर चक्षु विज्ञान आदि उत्पन्न नभएको प्रतीक हो। अब घर त छ अघि, झ्यालहरू धेरै छन् तर मान्छे नभएको जस्तो। हाम्रो शरीर स्कन्ध प्राप्त भएको छ, इन्द्रियहरू प्राप्त भएको छ, तर काम गर्ने चक्षु विज्ञान छन् जुन नम्से छ, त्यो मिकी नम्से भन्छ, चक्षु विज्ञानको भनेको विकास भएको हुँदैन त्यतिखेर। अघिको खाली घर त भयो, झ्याल ढोका सबै सम्पन्न भयो, तर त्यो भित्र मान्छे नभएको जस्तै गरेर हाम्रो पनि यो के अरे स्थिर विज्ञानहरू चाहिँ उत्पन्न हुँदैन त्यतिखेर। हो, यसरी हामीले बुझ्नुपर्ने चक्षु विज्ञान आदि उत्पन्न नभएको प्रतीक हो। यस बेला काया विज्ञान भने सिद्ध भइरहेको अवस्था हो। काया विज्ञान भन्नाले यो के अरे त्यो काया विज्ञान चाहिँ शरीरको जुन स्कन्ध भने चाहिँ लगभग लगभग डेभलप भइसकेको र अवस्था हो त्यतिखेर। जस्तै अघिको घर त भयो मान्छे नभएको जस्तो, चक्षु त्यो अहिलेको चक्षु विज्ञानहरू चाहिँ उत्पन्न नभएको, तर पनि त्यो रूपहरू स्कन्धहरू चाहिँ भइसकेको अवस्था अघिको घर छ है त। अब छैटौँ चित्र रहेको छ यहाँ स्पर्श, छैटौँ चित्र स्पर्शको रहेको छ। हुन त हो छेवा भनेर भनेको छ, यसमा स्पर्श र एउटा रेक्पा हो, एउटा कन्ट्याक्ट हो यो चाहिँ। अब यसको बारेमा हामीले बुझ्न सक्छौँ।
छैटौँ चित्रले स्पर्श प्रतीत्यसमुत्पादको प्रतीक जनाउँछ। हेर्नुहोस्, रेक्पा। रेक्पा भनेको एक प्रकारको फिलिङ हो, एक प्रकारको फिलिङ भन्दा पनि स्पर्श हो, टचिङ हो। हेर्नुहोस् है, यसको प्रतीक के रहेछ भन्दाखेरि विषय, इन्द्रिय र विज्ञान तिनको मिलनले गर्दा विषय नरम र कडा आदिमा स्पर्शको प्रतिभास उत्पन्न भएर सुख र दुःखको अनुभव लिने चैतसिक मन हो, एक प्रकारको मन हो। हुन त अघिको चित्रमा के छ भन्दाखेरि पुरुष र महिलाको एउटा के अरे स्पर्श गरिरहेको, के अरे कन्ट्याक्ट गरिरहेको चित्र जनाउँछ। त्यसले के जनाउँछ भन्दा यो चाहिँ विषय चाहिँ एउटा के विषय चाहियो पहिला, जस्तै महिला पुरुष एउटा विषय भयो, त्यसमा इन्द्रिय पनि छ, जस्तै हाम्रो शरीर इन्द्रिय छ। हेर्नुहोस् है, जस्तै मानव चुम्बन गरिरहेको इन्द्रिय त्यो देखाइरहेको छ है, त्यो इन्द्रिय छ। र त्यसमा के हुन्छ भन्दाखेरि हो जेब भन्छ, त्यो हो जेब भने त्यो चुम्बन स्पर्श गर्ने बित्तिकै त्यतिखेर इन्द्रिय हुन्छ अरे, टचिङ हुन्छ अरे, त्यतिखेर विज्ञान हुँदैन त्यतिखेर। त हेर्नुहोस् है, विज्ञान तिनको मिलनले गर्दा विषय नरम र कडा आदि स्पर्शको प्रतिभास उत्पन्न भएर सुख र दुःखको अनुभव लिने चैतसिक मन हो। हेर्नुहोस् है, चक्षु विज्ञान स्पर्शदेखि मनोविज्ञान स्पर्शसम्म छ यो पनि। र यसको प्रतीक महिला र पुरुष बिचको स्पर्श सम्बन्धले, हेर्नुहोस् है, महिला र पुरुष बिचको स्पर्श सम्बन्धले तत्काल भावना उत्पन्न नभए तापनि क्रमशः भावना उत्पन्न हुनेको प्रतीक हो। त्यसै हरेक कुरोको के हुन्छ भन्दाखेरि हामीसँग पहिला प्रथम त के हुन्छ भन्दाखेरि यो जस्तै शरीरभित्र इन्द्रियहरू हुन्छ, इन्द्रियभित्र फेरि तपाईँको विज्ञानहरू हुन्छ। जब विज्ञानले काम गर्दैन त्यो बाहिरको शरीरले मात्र हुँदैन, किनकि भित्रीबाट विज्ञानले तपाईँको अराउने, विज्ञानले तपाईँको सोच्ने प्रोसेस र प्रक्रियामा हामी जानुपर्ने हुन्छ। त्यसैले अघिको क्रमशः यसको कार्यहरू चाहिँ यसरी हुन्छ भनेर है त। छैटौँ। अब सातौँ चित्र रहेको छ, यो आँखामा तीरले घोचिरहेको अवस्था रहेको छ। यो वेदना हो, सातौँ वेदना एउटा फिलिङ हो, छोरवा हो। जस्तै हाम्रो मानव शरीरको मध्येमा सबैभन्दा धेरै चाहिँ अङ्कमा हामीले आँखालाई मान्छौँ है, सबसे भनेको आँखा नै हो, महत्त्वपूर्ण आँखालाई ठान्छौँ हामी। र ती आँखामै तीरले घोच्यो भने के अवस्था होला भन्ने कुरो होइन, कतिको वेदना, कतिको फिलिङ, कतिको दुखित हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाउँछ। सातौँ चित्र आँखामा तीरले घोचेको अवस्था भने सातौँ प्रतीत्यसमुत्पाद वेदना, वेदना भनेको अनुभव हो। के प्रकारको अनुभव लिन सक्छौँ त्यतिखेर है, अनुभवको प्रतीक हो। प्रकार चाहिँ चक्षु स्पर्शद्वारा उत्पन्न भएको होइन, चक्षु स्पर्शद्वारा उत्पन्न भएको वेदनादेखि मनोस्पर्शद्वारा उत्पन्न भएको वेदनासम्म छ। त्यसमा पनि छवटै छ। आँखामा तीरले घोचेको कारणले गर्दा अति धेरै दुःख भई अन्य विषय देख्नलाई नसके झैँ वेदनाको समयमा पनि सुख दुःख तटस्थ है, सुख र दुःख छ, तटस्थ भनेको बिचमा, सुख पनि होइन दुःख पनि होइन, बिचको पनि हुन्छ तटस्थ। जो कोहीको अनुभूति अत्यधिक भएर मन अन्य विषयमा प्रवेश नभएको जस्तो। मानव छोरा भनेको हेर्नुहोस् है, हामी के छौँ, अनित्यको बारेमा सोच्दैनौँ हामी। हामीसँग धन सम्पत्ति सबै चिज भयो भने हामी आनन्दले बस्ने गर्छौँ र म कतिखेर जाने हो, मेरो मृत्युपछि के हुन्छ भन्ने कुरै याद हुँदैन। किन त्यो एक प्रकारको जो आनन्द लिइरहेको हुन्छ, त्यो एक प्रकारको आनन्दमा डुबिरहेको हुन्छौँ हामी। त्यस कारणले गरेर यसमा पनि के भन्छ जुन दुखिरहेको बेलामा कहीँ हाम्रो ध्यान जान्छ, जाँदैन, अन्य विषयमा जाँदै जाँदैन। किनकि यति दुखी यति दुखाइ भइरहेको छ कि अन्य विषयमा सोच्ने नै हुँदैन। त्यसै कारणले गर्दा हामी पनि यो भव संसारमा रागको कारणले, अविद्याको कारणले, तृष्णा र आसक्तिको कारणले आफू फसिरहेको छौँ। तर मेरो गन्तव्य कहाँ हो, म के गर्नुपर्छ, यो चिजमा अझै पनि हामी अन्यलमा परिरहेको हुन्छ। त्यो सम्यक मार्ग र सम्यक कार्यतर्फ हामी काम गर्न सक्दैनौँ। जस्तै मानव तीरले खोज्ने बित्तिकै उसको मन एकीकृत त्यही दुखाइप्रति हुन्छ, अन्य विषयमा लाग्दैन। त्यसै गरेर राग र आसक्तिको कारणले गरेर हामी अन्य विषयतर्फ जान, सम्यक विषय र सम्यक मार्ग र सम्यक दिशातर्फ, गन्तव्यतर्फ हामी लाग्न सक्दैनौँ। हो, यस्तै है यसको प्रतीक चाहिँ। अब आठौँ चित्र रहेको छ, रक्सी सेवन गरिरहेको छ यो है। अब चित्र पनि मैले यस्तै यस्तै पारेको छ। अब आठौँ चित्र रक्सी पिइरहेको छ है त। यो चाहिँ तृष्णाको प्रतीक हो, तृष्णा अथवा चाहिँ आसक्ति, हेर्नुहोस् है, तृष्णा, यो तृष्णा आसक्तिको प्रतीक हो। एकजना व्यक्ति रक्सी पिइरहेको चित्रले आठौँ प्रतीत्यसमुत्पाद तृष्णाको प्रतीक हो यो।
तृष्णा भनेकोले तृष्णा भन्नाले एट्याचमेन्ट हो, आसक्ति हो, डिजायर हो हाम्रो, हेर्नुहोस् डिजायर। त्यो कारणले गरेर अब हेर्नुहोस्, जुन मादक व्यक्तिलाई, जुन रक्सीले एकदमै माथि रहेको व्यक्तिलाई रक्सीले पोषण गरेर, रक्सीले पनि पोषण गर्छ, पोषण गर्ने भनेको अझ पनि हो है, समय त अनि यत्तिकै हुँदा हुँदा पनि अब क्वेसन सेसन पनि छ है। त्यो तृष्णाको कारणले गरेर हामी किनकि हरेक कुराको चाहिँ भनौँ न तृष्णा जुन आठौँ चाहिँ धोइसक्यो, रक्सी एक पियो, दुई पियो, तिन पियो, झन् पिउन मन लाग्यो, पिउन मन, त्यसपछि के हुन्छ त हामी सबैले थाहा भएको कुरै हो। कति मान्छेहरूले अब नराम्रो घटनाहरू जेलमा पुगिरहेछ विभिन्न ठाउँमा। अब रक्सीको कारणले जेलमा पुग्यो भने हामी चाहिँ तृष्णाको कारणले नरकलोक, प्रेतलोक, पशुलोकमा पुग्ने नै हो। यति भएर बुझौँ अहिले है। अब नौ चित्र छ बाँदर, उपादान हो, ल्याम्बा भन्छ, घुपा ल्याम्बा। बाँदरले किन, बाँदरले एक फल एउटाले पुग्दैन, बारम्बार टिपेर उपादान भने बारम्बार टिपिरहनु पर्ने होइन। बाँदरको त एक प्रकारको विशेष गुण पनि रहेछ, मुखमा त हरेक ठाउँमा पनि राख्न सक्ने रहेछ उहाँहरू है। त्यही भएर बाँदरले फल पटक पटक लिएर खाइरहेको नौ प्रतीत्य समुत्पाद उपादानको प्रतीक हो। आफ्नो इच्छा अनुसार उपभोग गर्ने विषयप्रति अति भनेको छ है, अति भनेको धेरै, अति भनेको धेरै राग वा आसक्ति उत्पन्न हुने उपादानको प्रतीक हो। उदाहरण, बाँदरले फल पटक पटक लिएर खाएको जस्तै उपादानले पनि सबै धर्म वस्तुप्रति आसक्ति धेरै फैलाउने काम गर्दछ। हेर्नुहोस् है, हामीले झन् साह्रो हामी आफैमा रिस राग ईर्ष्या छ, झन् उपादानले झन् धेरै बनाइदिन्छ है। नौ उपादानको कामै त्यो गर्छ। जस्तै अविद्याको कारण दोषको संस्कार हो, संस्कारले आठौँ तृष्णा र नौ उपादानले त्यो बललाई, त्यो फललाई अझ विकास गर्ने काम गर्छ, अझ फसाउने काम गर्छ हामीले उपादानले है। यसरी बुझौँ। अब त्यसपछि दसौँ चित्र रहेको छ भव है। एउटा अब यो बच्चा जन्मिन लागेको अवस्थाको यो चित्र रहेको छ नौ है। जन्म दसौँ चित्र बच्चा जन्मिन लागेको चित्र रहेको छ। माथि चित्रमा भएका एक महिलाले बच्चा जन्म दिन लागेको दसौँ प्रतीत्य समुत्पाद हो यो चाहिँ है। भावको प्रतीक हो, जहाँ प्रत्यक्ष रूपमा आमाको कोखबाट प्रत्यक्ष रूपमा होइन, जन्म त भइसक्यो नि अघि नै, उसले प्रोसेस हो नि त होइन भयो। अब यो चाहिँ संसारमा प्रत्यक्ष रूपमा कसरी चाहिँ बाहिर निस्किने भन्ने कुरो हो नि त, सबैले थाहै छ, चित्रबाट पनि बुझ्न सक्छौँ हामी। जन्मुने प्रति विपक स्कन्ध हो यो। महिलाको कोखबाट प्रत्यक्ष बच्चा जन्माउन लागेको जस्तै भावले पनि पुनः पछिको भाव उत्पन्न हुन नजिक भएको प्रतीक हो। यो चाहिँ किन भन्दा यो बाहिर आइसकेपछि फेरि एक प्रकारको भावचक्र फेरि भोग्नुपर्ने हुन्छ। जस्तै भित्र त प्रोसेस भयो, जन्म लियो, फेरि अब बाहिरै प्रत्यक्ष रूपमा जन्म लिइसकेपछि फेरि भावको एक प्रकारको उहाँले भावकै जन्म लिएको हो त्यो पनि भाव सञ्चरण। अब 11औँ चित्र रहेको छ, जन्म लिएको चित्र रहेको छ यो 11औँ चित्र है, एउटा बच्चा जन्म लिएको छ प्रत्यक्ष है त। यो चित्र के हो त? 11औँ चित्र डाइरेक्ट जन्म लिएको चित्र छ। अब माथिल्लो चित्रमा बच्चा जन्माइरहेको 11औँ प्रतीत्य समुत्पाद जन्मप्रतिको, जन्मको प्रतीक हो यो जन्म है। अप्रत्यक्ष जन्म भयो, अघि जन्मिन लागेको थियो, अब प्रत्यक्ष जन्म हो। दसौँ भाव बलको कारणले गरेर दसौँ चाहिँ के रहेछ त? भाव हो। त्यो भावको कारण, दसौँ भावको कारणले गर्दाखेरि अनि पुनर्जन्म अर्थात् नयाँ शरीर प्राप्त गरेको अवस्था हो त्यो। प्रत्यक्ष रूपमा नयाँ शरीर भयो नि, अघिको प्रोसेस त गयो अविद्याबाट, अब चाहिँ प्रत्यक्ष रूपमा आयो भावमा, प्रत्यक्ष रूपमा नयाँ शरीर ग्रहण गरेको अवस्था हो यो। भावको कारणले गर्दा पुनर्जन्म लिएको प्रतीक हो। के को कारणले? भावको कारणले गरेर पुनर्जन्म लिएको प्रतीक हो। 12औँ चित्र रहेको छ, हुन त लास बोकेको चित्र छ, अनि उतापट्टि चाहिँ चराहरूले पनि खाइरहेको चित्र छ। अब यो चाहिँ लास जलाइरहेको, हुन त जुन भए पनि एउटै हो, अन्ततः मृत्युको पश्चात कि जलाउने हो, कि माटोमा दिने, कि आगोमा दिने, कि पानीमा दिने, केही न केही दिने चलन छ। त्यही भएर मैले यो चित्र पाएको कारणले गर्दा यही चित्रबाट बुझाउने प्रयास गर्छु। यो भनेको एउटा लास हो। मृत्यु शरीरले जलाइरहेको चित्र भने 12औँ प्रतीत्य समुत्पाद जरा मरणको प्रतीक हो। हामी वृद्ध हुन्छ, बुढेसकालपछि एक दिन मृत्यु हुन्छ। जब जन्म पश्चात मृत्यु निश्चित हुन्छ, युवदेखि बुढेसकालसम्म, बुढेसकालबाट मृत्यु शरीर भई जाने जस्तै हामीहरू पनि भव संसारमा जन्म पश्चात नित्य नरही युवदेखि वृद्ध भई एक दिन मृत्यु निश्चित हुन्छ भन्नेको प्रतीक हो। र भवचक्रको अब हेर्नुहोस् है, यो चाहिँ आइसके पश्चात चाहिँ अब कहाँ जानुपर्छ भन्दाखेरि यो भवचक्रको यमदूतको चित्र। अब लगभग यहीँबाट म उ गर्छु, यहीँबाट होइन, जस्तै भन्छु। यो भित्र अब यता र उता जाने भन्दा म यहीँबाट भन्छु है त। यो के हो भन्दाखेरि यो सेजे भूमि भन्छ हाम्रो, यो हेमदूत हो, हेमराज हो अथवा राक्षस भनेर पनि बुझौँ। यो के को प्रतीक हो भन्दाखेरि अनित्यको प्रतीक हो है त, अनित्यको प्रतीक हो अथवा चाहिँ मृत्यु अनित्यको प्रतीक हो। अब हामी सबै कहाँ छ भन्दाखेरि उहाँकै मुखमा छौँ हामी सबैजना। अब राक्षसको मुखमा गयो भने हामी बाँच्छौँ त बाँच्दैनौँ, राक्षसले त खाइहाल्छ। त्यस्तै गरेर जन्मको अन्त मृत्यु निश्चित छ, सबै जाने प्रक्रिया यही हो भनेर यसको प्रतीक मात्र हो यो। यसको धेरै विश्लेषण छ, त्यही भएर यो दुई हातले समातिरहेको छ नि, यो दुई र यसमा खुट्टामा पनि हातले, यो चाहिँ कर्म क्लेशको प्रतीक हो। किनकि सबै यो भित्रै कर्म र क्लेशको कारणले गरेरै यो भित्र परिरहेको हुन्छ र अन्तत मृत्यु निश्चित छ, एक दिन जानै पर्छ भन्नेको प्रतीक हो है त। त्यस पश्चात अब हामीले थाहा पायो यो भित्र होइन, यो तिनवटा के भयो त, यो अब चार आर्य सत्य मध्येमा यो चाहिँ के हो त, समुदय सत्य हो है। यो एरिया समुदाय चार आर्य सत्यको प्रतीकभित्र यो भित्र चार आर्य सत्यको विश्लेषण गऱ्यो भने धेरै छन्। अब संक्षिप्तमा भने यो चार आर्य सत्यको प्रतीक हो, यो के अरे समुदय सत्यको प्रतीक हो यो। किन समुदय सत्य भने दुःख उत्पन्न हुने काम चाहिँ कहाँबाट गर्छ भन्दाखेरि यो त्रिवृक्ष र दुई कर्मद्वारा गर्छ। अब त्यस पश्चात चाहिँ अनि यो चाहिँ के हो त, यो चाहिँ दुःख आर्य सत्य हो। यो छलोक चाहिँ दुःख आर्य सत्य हो। किनकि पहिलो प्रथम जुन त्रिवृक्ष र कर्म र क्लेशको कारणले गरेर छलोकको स्थानमा हामी जन्म हुन्छौँ है। यो चाहिँ के हो त, यो छलोकको यो चाहिँ दुःख आर्य सत्य हो। अब के छ भने यो दुःख आर्य सत्य भइसके पश्चात के अरे यहाँ छ निरोधको प्रतीक चाहिँ यहाँ चन्द्रमा देखाइरहेको छ है। निरोधको प्रतीक चाहिँ माथि चन्द्रमा छ नि, त्यो चाहिँ निरोध हो। जबकि चन्द्रमा एकैचोटमा फुल मुन भन्छ नि, पूर्णिमा एकैचोटमा ठुलो हुँदैन नि, एक गतेदेखि छेपा धाम्बोबाट एक गतेदेखि क्रमशः ठुलो हुँदै हुँदै प्रकाश हुँदै हुँदै जब जब प्रकाश बढ्दै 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 जान्छ अन्धकारले हट्दै हट्दै जान्छ। मानौ यसरी यसमा चाहिँ यी दुवै अन्धकार दुवै ठाउँमा छ भने यहाँ बिजुली बालो यहाँ प्रकाश बालो, यी प्रकाशले गरेर जति नै यति थियो भने यी प्रकाशले गरेर जति जति यो बल्दै जान्छ यति हट्दै हट्दै जान्छ। त्यसरी यो चाहिँ के भने कर्म र क्लेशद्वारा जन्म लिएको हामी पनि बिस्तारै बिस्तारै साँच्चीको अभ्यास गर्दै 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 भने निर्वाण प्राप्त गर्न सकिन्छ। यो चाहिँ निर्माण र के अरे निर्वाण र निरोध सत्यको प्रतीक चाहिँ चन्द्रमा हो। त्यस पश्चात अब मार्ग सत्य चाहिँ के हो भन्दाखेरि यो चन्द्रमाको ठिक तलै यहाँ लेखेको छ नि, यो 8 लाइन अक्षर रहेको छ, 8 लाइन अक्षर रहेको छ है त। 8 लाइन अक्षरको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मार्ग सत्य हो। यो चाहिँ विशेष राम्रो भएको कारणले गरेर मैले यो है यो चन्द्रमा अघिकै मोक्षको प्रतीक भइसक्यो। भव संसारबाट कसरी र कुन हेतुबाट मुक्ति।